क्लास 11 सब्जेक्ट सोसल युनिट 2 को च्याप्टर 3 को सोलुसन लगाइसकेको छु स्टेप बाई स्टेप है। अनलाइन भुक्तानीको च्याप्टर 3 को सोलुसन है, नयाँ पाठ्यक्रम अनुसार। ल यहाँ आएर हामीहरू यिनीहरूको अब स्टेप बाई स्टेप सोलुसन यहाँ आएर है। तर चाहिँ यो भिडियोलाई एक लाइक र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने छिटोभन्दा छिटो गरेर र आफ्नो साथै पनि यो च्यानललाई सेयर गर्नु होला है। ल अब हामीहरू चाहिँ सोलुसन यहाँ आएर है। ल यहाँ आएर हामीहरू चाहिँ युनिट 2 को चाहिँ च्याप्टर 3 को सोलुसन लगाइसकेका छौँ। अब चाहिँ यहाँ आएर अभ्यासमा अब हामीहरू अभ्यासमा पनि स्टेप बाई स्टेप चाहिँ तपाईँहरू हेर्नु होला है। म चाहिँ सुरुदेखि लिएर अन्तिमसम्म भन्दै आएको छु है। चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला र धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको थियो है। अनि च्याप्टर 3 को सोलुसन बनाइदिनुहोस् है, युनिट 2 को च्याप्टर 3 को सोलुसन। त्यसैको लागि म चाहिँ सोलुसन आइसकेको छु। तर चाहिँ अहिलेसम्म यो भिडियोलाई एक लाइक र आफ्नो साथी पनि सेयर गरेको छैन भने छिटोभन्दा छिटो गर्नु होला है। अब चाहिँ यो जिपिएससी 47 च्यानलबाट चाहिँ तपाईँहरूको पुरै क्लास 11 अनि 12 एन्ड ब्याचलरहरू अथवा क्लास 8, 9, 10 को चाहिँ तपाईँहरूको सोलुसन मिल्दैछ। अहिलेसम्म आफ्नो साथी पनि सेयर गरेको छैन भने आफ्नो स्कुलमा गएर यो च्यानललाई पनि अनि चाहिँ तपाईँहरू गएर भिडियो पनि हेर्न सक्नुहुन्छ है। र चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु जानु होला। ल कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गरेर सोध्न सक्छ, छैन भने चाहिँ तपाईँहरू आफ्नो समस्यालाई भिडियो हेरेर समाधान गर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरू यो भिडियोलाई चाहिँ सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला है। ल कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्दै जानु होला है। ल।